प्राविधिकहरू समयमै कार्यक्षेत्रमा पुग्न नसक्ने, योजनाको सर्वेक्षण र सम्पन्न भएका योजनाको निरीक्षण गर्न ढिलाइ हुने, नियमित निगरानी र परामर्शको अभावमा योजनाहरू टिकाउन तथा गुणस्तरीय बन्न नसक्ने समस्या देखिएको हो। जिल्लामा सञ्चालित सडक, भवन, सिँचाइ, विद्युतीकरण, पर्यटन, पूर्वाधार, खानेपानी, खेल मैदान निर्माण लगायतका योजनाहरूको प्राविधिक अवस्था कमजोर देखिएको छ।
अप्ठ्यारो त तपाईँको भन्नुपर्दाखेरि धेरै अप्ठ्यारो भयो नि त। अब तपाईँको चाहिँ म्याग्दी जिल्ला सदरमुकामदेखि 26 कोस टाढा गुर्जामा भने टाइममा प्रविधिहरू गइदिन्नन्, भने टाइममा सम्झौता गर्न आउँदाखेरि अब पहिला स्थलगत अब के अरे इस्टिमेट गर्नुपर्छ, गएर इस्टिमेट गरेर मात्रै सम्झौता हुन्छ भन्ने कुरो पनि अब चलिराखे। अनि उहाँहरू चाहिँ अब समयमा नगएको कारणले अब वैशाखको चाहिँ अब यो दोस्रो हप्तामा बल्ल चाहिँ सम्झौता गर्न आइरहेको।
कार्यक्षेत्रमा प्राविधिकको निगरानी र उपस्थितिको अभावमा योजनाहरू टिकाउ नहुने, इस्टिमेटभन्दा धेरै बढी लागत पर्न जाने, वातावरण मैत्री र गुणस्तरीय बन्न नसक्दा करोडौं लगानी खेर जानुका साथै अनियमितताको गुनासो बढेको छ। चालु आर्थिक वर्ष 2071-72मा 6 करोड 72 लाख रुपैयाँका 186वटा योजना तथा कार्यक्रम सञ्चालन गरेको जीविस म्याग्दी र जिल्ला प्राविधिक कार्यालयमा कार्यक्षेत्रमा खटिने प्राविधिक जनशक्ति जम्मा 4 जना छन्।
जनशक्ति पुरा नहुँदाखेरि त काम गर्नु त असजिलो परिहाल्यो नि। अरू त्यसको भार चाहिँ नि अरू ओर्से साहबहरूलाई, इन्जिनियर साहबहरूलाई आयो, त्यसको भार त्यसबाट चाहिँ अलिक बढी भार चाप छ।
चालु आर्थिक वर्षमा जीविसले बजेट विनियोजन भएका 95% योजनाहरू सम्झौता भइसकेका छन्। ठेकेदार मार्फत भएका योजनाहरूलाई सेवा सुविधा राम्रो हुने हुँदा जाँगर गर्ने प्राविधिकले उपभोक्ता समिति र गाविस स्तरका योजनालाई बेवास्ता गरेको गुनासो पनि बढ्दो छ। जनशक्ति अभावमा योजना कार्यान्वयनमा समस्या भए पनि भएको जनशक्तिको अधिकतम परिचालन गरेर बजेट फिर्ता हुने अवस्था आउन नदिने स्थानीय विकास अधिकारी चिरञ्जीवी पौडेलको दाबी छ।
कुनै पनि योजनाहरू समयमा लगत एस्टिमेट हुन नसकेर, सम्झौता हुन नसकेर अथवा अरू कुनै पनि बहानामा रकम चाहिँ नि फ्रिज हुन जाने अथवा त्यस्ता किसिमका योजनाहरू सम्पन्न भए पनि गुणस्तरीय नहुने, त्योतर्फ मैले त्यो रोक्नलाई एकदमै प्रयास गरिरहेको छु।
स्थानीय योजनालाई प्रभावकारी बनाउन थोरै थोरै बजेटका धेरै योजनाहरूलाई चारो झैँ बजेट वितरण गर्ने परिपाटीको अन्त्य गरी प्राविधिक जनशक्ति थप गर्न प्राथमिकता दिनुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।